नियमित कि विशेष महाधिवेशन भन्ने विवादका कारण जारी नेपाली कांग्रेसको केन्द्रीय समितिको शुक्रबारको बैठक प्रभावित बनेको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीचको असमझदारीका बीच महाधिवेशनको किचलोले बैठक नै बस्न नसक्ने अवस्था बनेको हो। नियमित महाधिवेशनको कार्यतालिका विवादलाई अनौपचारिक तहमा मिलाएर पुनः आइतबार बैठक बस्ने गरी स्थगित भएको छ।
नियमित महाधिवेशनको कार्यतालिकाले विवाद नमिलेपछि कांग्रेसको शुक्रबार बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक बस्दै नबस्दै स्थगित भएको छ। नियमित महाधिवेशनको कार्यतालिका विवादलाई अनौपचारिक तहमा मिलाएर आइतबार बैठक बस्ने गरी स्थगित भएको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच शुक्रबार बिहानको बैठकमा समझदारी नजुटेपछि बैठक बस्न नसकेको हो। पार्टी मुख्यालय सानेपामा नेताहरू पुगेर पनि अनौपचारिक छलफलमा बसे तापनि समझदारी जुट्न सकेन। संस्थापन पक्ष फागुन 21 को निर्वाचन पछाडि वैशाखमा कार्यतालिका ल्याउनु पर्ने अडानमा रहेका छन्। इतर पक्षको नेतृत्व गर्दै महामन्त्री द्वय थापा र शर्माले पुस 16 को बटम लाइन लिएका छन्। थापाले पुस 16 को कार्यतालिका बैठकबाट प्रस्तुत गरेमा संस्थापन पक्षले काउन्टरमा वैशाखको कार्यतालिका ल्याउने तयारी गरेको समेत नेताहरूले बताए।
अझ सरसल्लाह समझदारी विकसित गर्नु पर्यो। त्यसकारण आज चाहिँ स्थगित गर्ने हो कि भन्ने कुरा कार्यवाहक सभापतिजीले गर्नुभएको छ। अब यद्यपि त्यहाँ केन्द्रीय समितिको बैठकमा आएर औपचारिक रूपमा भनिसकेको अवस्था छैन, त्यसकारण मैले औपचारिक रूपमा भन्न सक्ने अवस्था म पनि भएन। तर अझै छलफल गरेर एउटा समझदारी विकसित गर्न कोसिस गरौँ, अनिखेर फेरि यो समितिको बैठकमा बस्दा अझ सहज हुन्छ भन्ने कुरा चाहिँ आएको छ। समझदारी खास गरेर यही अधिवेशनको सम्बन्धमा होइन, अहिले कुनै अब हामीले त कुनै गुट बैठक बसेको छैन। हिजो महामन्त्री आउनु भएन होइन, अब त्यो किन आउनु भएन त त्यो त तपाईँहरूले पनि सोध्नु होला।
परम्परागत राजनीतिक दलहरू सबै कुनै न कुनै राजनीतिक विषयमा आन्तरिक किचलोको शिकार भएका छन्। कांग्रेसभित्र मात्रै होइन, नेकपा एमालेको पनि चुनावमा सहभागी हुने वा नहुने भन्ने विवादमा रुमल्लिएकै अवस्थामा महाधिवेशन घोषणा भएको छ। पार्टी पदाधिकारीदेखि कार्यकर्ता तहसम्मै चुनावमा भाग लिएर ताजा जनादेशको पक्षमा जानुपर्ने र पार्टी सुदृढीकरणमा जानुपर्ने बलियो मत एमालेमा रहेको छ। उता नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी बीच हुने भनेको एकता प्रक्रियामा दुवै दलमा प्रशस्त असन्तुष्टि रहेको छ। पार्टीको नाम र चुनाव चिन्हसम्मै त्याग्न नसकिने भन्नेमा दुवैतर्फका नेताहरूको मत बलियो छ।
बैठकमा उहाँले राख्नुभएको सुझाव हो, एकता नगरौँ, गरेर राम्रो हुँदैन भन्ने उहाँको सुझाव हो। बैठक भनेकै सुझाव सङ्कलन गर्न, राय विचार परामर्श दिनका निम्ति गरिने बैठक हो। अब निर्णय एकताको पक्षमा हुन्छ र एकताको प्रक्रियामा हामी तुरन्तै अगाडि बढ्छौँ।
हामी नेकपा माओवादी भन्ने कुरा पनि भएन, नेकपा एकीकृत समाजवादी पनि भन्ने भएन, नेकपा समाजवादी भनेर चाहिँ अहिले नयाँ पार्टीको नाम लिएर अगाडि जाने भएका कारणले यसमा सबै चाहिँ को तल को माथि भन्नुभन्दा पनि समग्र दुईटै पार्टीको एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्न लागिरहेको अवस्था हो।
छैन, हामी केपी ओली, प्रचण्ड, माधव नेपालहरूले गर्ने एकता चाहिँ त्यो अपवित्र हो र जनताले नरुचाएको एकता हो। जेनजी मुभमेन्टले पनि मन नपराएको एकता हो। त्यसले गर्दा हामी त्यस्तो एकताको पक्षमा छैनौँ। शीर्षस्थ नेता बाहेकको चाहिँ पार्टी एकताको पक्षमा हामी अहिले त्यही कुरा चाहिँ उठाइरहेका छौँ र त्यसैको लागि हामी विभिन्न पार्टीका साथीहरूसँग छलफल पनि गरिरहेछौँ।
उता जेनजी समूहमा पनि फरक फरक दल र समूहमा विभाजन भए आफूहरूको मुद्दा कमजोर हुने र जेनजी विद्रोहलाई अपराधीकरण गर्न सक्ने भन्दै जेनजी एकीकृत अभियान सुरु भएको छ। जुन जुन दल र पक्षहरू टुटफुट र विभाजनको सङ्घारमा पुगे पनि राष्ट्रहितलाई उपेक्षा नगर्न दबाव पनि उत्तिकै बढेको छ। दलहरूले अन्तर्कलह त्यागेर संविधानको रक्षा तथा मुलुकको हितलाई ध्यानमा राखेर आफ्ना गतिविधि अघि बढाउन् भन्ने कामना नागरिक समाजका अगुवा तथा सर्वसाधारणको रहेको छ। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।